यो मेरो हेराइमा है।
किन निकालेको छु नि अहिले।
सुन्नुभयो?
बुझेन सर, के भन्नु अरे? सर्किट खोलेको कसरी थाहा लाग्छ?
त्यो रेन्ज खोलेको त जसलाई पनि थाहा हुन्छ सर, त्यो त ठुलो कुरो भएन।
बुझाइदिनुहोस् न, त्यो पनि कहाँ
एनएफएस पछि एमपिएफएल एनएफएस को बाटो जान सक्छ मेरो हेराइ। यो मेरो लागि मात्रै है, तपाईँहरूले आफै बुझ्नु होला। दाइ हुनुहुन्न, तपाईँहरूले सबैलाई थाहा छ, तर पछि लागेपछि आउनुहुन्छ। यो कुरो चाहिँ भने मैले। ल।
समीक्षा गरौँ आज। समीक्षा ल कसले गर्ने मार्केटको आजको?
ल म चाहिँ निस्केँ, तपाईँहरू गफ गर्नुहोस्। शुभ दिन रहोस्।
हजुर बिजी
भोलि पर्सि फाइनेन्सै हो, छाप्ने पैसा पैसा छाप्नुहोस्, किरानीमा राख्नुहोस् है। ल सबैलाई शुभ दिन।
हजुर बिजी हो र अहिले?
म्याम, आज पिएफएल सर्किट लाग्यो र?
पिएफएल लागेन सर, एनएफएस मात्रै लाग्यो आज। जिएफसिएल को पनि लागेन। जिएफसिएलमा कति पर्सेन्ट भयो यो? 27, 6, 5, 30, 4, 4.5 जति भयो होला कि 5 पर्सेन्ट भयो।
म्याम नमस्ते।
नमस्कार हजुर, नमस्कार। कति ढिला आउनुभएको हजुर?
के गर्ने, बाटो लामो छ हजुर, त्यही भएर।
रङ्गमञ्च पर्दा सके खोले बन्द भएपछि आयो एउटा गीत पनि थियो।
रङ्गमञ्चमा व्यस्त थिएँ हजुर, त्यही भएर हजुरको स्वर सुन्दै थिएँ, त्यही भएर यो पोखरा घट्यो।
ए एकदम
तपाईँको यसमा के छ तपाईँको?
घट्नु भनेकै बढ्नको लागि हो, त्यो हो भने होइन। तर मैले हजुरको उसलाई सिद्धान्तलाई चाहिँ माने। काम गरौँ नबोल्ने, फिटिकै नबोल्ने हो काम गरुन्जेल।
के हजुर? हजुर, होइन बोल्ने हो, बोल्ने बिजी हुन्छ नि हजुर, अब त्यो कारणले हो।
धेरै नै गर्नुहुन्छ के ट्रेड एकै दिनमा?
होइन, यस धेरै त होइन, अलिअलि गरिन्छ, त्यस्तो होइन। के को?
आजकोबाट चाहिँ कस्तो भयो त हजुरलाई? प्रफिटै भयो होला।
मेरो हजुर? प्रफिटै भयो। कुन चाहिँ सामसुङ?
पसल पनि रहेछ उहाँको भन्ने कुरा हामीले बुझ्यौँ।
दिपेन्द्र दाई महान हुनुहुँदो रहेछ यार।
हेलो।
उहाँको दाइ।
हजुर हजुर, पसलमा हुनुहुन्छ।
अहिलेको मार्केटमा तपाईँको लङ त्यो होल्ड गर्न नहुने रहेछ क्या। खातामा आउने बित्तिकै बेच्यो भने प्रफिट बुक भयो हजुर, होइन? 5% 10% जति आइयो होइन, तपाईँको डबल गर्न खोज्यो भने आधी हुन्छ मेरो विचारमा।
500%मा त
यदि हजुर
500%मा त के गर्नु?
पुग्छ हजुर, पुग्छ। धेरै ट्रेड गर्ने हो, 5% खाँदा पनि ठिकै छ, यस्तो प्रब्लम केही छैन। अहिलेको मार्केट यदि गभर्मेन्टले पोलिसी करेक्सन गर्छ भने त होला, यस्तो होइन, लङ टर्ममा काम गर्नु पोसिबल होला। अहिलेको टाइममा हुँदैन लङ टर्म। सर्ट टर्ममा गऱ्यो भने तपाईँको प्रफिट बुक हुन्छ, तपाईँको घाटामा पनि बेच्नु परेन, तपाईँको राम्रै हुन्छ।
एनएफ एनएफएस राखिरहनु भएको छ कि पठाउँदै पठाउँदै हुनुहुन्छ त म्याडम?
मसँग पोखरा छ हजुर, मैले पोखरा 735 कुरेर आएको, 735 त भएन, 642 चाहिँ भयो आज। आज बेच्नुपर्ने हो।
पोखरा त कति बढी आएको थियो त अघि? 672सम्म आएको थियो त।
672सम्म आयो, आज बढ्नु सकेन, भोलि चाहिँ पोखराको पालो होला।
अँ अँ, त्यस्तै हुनु।
अब पोखरा पोखरा
पोखरा सबैभन्दा लो प्राइस भनेर 56मा बाई राखेर हिँडेको थिएँ म, आएछ त।
तपाईँको यस्तो भयो, अरू चाहिँ फाइनेन्स तपाईँको महँगो भइयो होइन,
ल बधाई छ हजुर।
अझै घटाउनु पर्ने अब यहाँ हिँड्नाले।
पोखरा सस्ता भयो। अब तपाईँको पोखरा ठिकै छ, त्यस्तो तपाईँको आत्तिनु पर्ने छैन। तपाईँको मार्केटको त्यसमा पनि तपाईँको राम्रै ठाउँमा छ, अरू सबै हाई रेन्जमा छ तपाईँको होइन। यो तपाईँको ठाउँमै छ, बढ्ने ठाउँ बाँकी छ यसको। कति रेट हो र? कति रेट हो? प्राइस कति भनेको यसको? छोडिदियो। पोखरा ठिकै छ, यस्तो तपाईँको छ नि, बेच्नु पर्ने स्थिति छैन होला।
अब नेपाल फाइनेन्सहरू, जिएफसिएलहरू प्रायः सबै तपाईँको चार्टमा ओभर सोल्ड जोनमा छ तपाईँको होइन। मेरो आफ्नो धारणा है, यो एकदम व्यक्तिगत धारणा हो। पोखरा फाइनेन्स पहिला त सोल्ड जोनमै थियो, अहिले राम्रो ठाउँमा छ। यस्तो हतार गरेन मैले आज बेच्न। मसँग धेरै छैन हजुर पोखरा,
ठिक छ, जति भए पनि ठिकै छ।
त्यही 8-10 हजार मात्र हो।
ठिक छ त। अब पालो पोखराकै हुन सक्छ। अरू केही छ अब?
होइन, पोसिबल पोखराकै छ, किनभने अरू सबै फाइनेन्स त 15वटा फाइनेन्स, 14वटा फाइनेन्स ओभर सोल्ड जोनमा छ तपाईँको। पोखरा फाइनेन्स तपाईँको एकदम बटम बटम त होइन, ठिक ठिकै ठाउँमा छ, रेन्जमा छ। सबै करेक्सन आउँदा त्यो पनि करेक्सन आइदियो होला आज। आज फाइनेन्स करेक्सन आयो होला नि त, होइन हजुर? अनि तपाईँ कस्तो भयो आजको दिन?
ठिकै भयो, ठिकै भयो।
ट्रेड गर्नुभयो त?
अलि अलि खासै धेरै होइन, थोरै।
ल बधाई छ, बधाई छ है सबैजनालाई।
हस् हजुर, धन्यवाद हजुर, हजुरलाई पनि बधाई छ, लास्टमा भए पनि आउनुभयो। अब समीक्षा हजुरबाटै सुनौ सर आजको।
के गर्नु र, आजभोलि प्रेसर यति हुन्छ, यो सबैजनालाई फाइनेन्स बढेर देख्न नसक्ने अवस्थामा छ होइन। तर केही छैन, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। फाइनेन्सले जे देखाउने छ योपल्ट देखाउँछ नै जस्तो लाग्छ मलाई। I can be wrong but हजुर।
Dipen sir, तपाईँ झुकेर दरबार भनेर तरबारमा छिर्नु भयो।
त्यस बेला म तरबारमा बाई मिस्टेक छिरेको थिएँ दरबार खोजेर। हजुर। ल दिदी, सबैभन्दा महँगो हजुरको भएन है गोमादी? गोमा दिदी, गोमा दिदी, खै त बोल्नु। निमाजी, हजुरले कम्पिटिसन गर्दै हुन्थ्यो, हजुर सबैभन्दा महँगो छ होइन?
सबैभन्दा महँगो भन्नाले सर?
एनएफएस सबैभन्दा महँगो तपाईँहरूले किन्नु भएको छ भनेर थियो नि।
त्यही त हिजो उ थियो होइन, जे होस् हामीले यो 30% बढाउने एक हप्तामा भन्ने टार्गेट त चारै दिनमै
एनएफएस भने होइन, पिएफएल भन्नुभएको थियो जस्तो लाग्थ्यो गोमाजीले।
पनि हो, एनएफएस पनि हो, अलिअलि अब सबै छ।
होइन, त्यो 30% भनेको त 35% बढेन योपल्ट?
एनएफएस 35% नै बढ्यो क्या हो, 4 दिन हरेक दिन बढिरहेछ है, बढी भयो क्या हो साँच्चै। चार।
क्यालकुलेट गरौँ न साथीहरू, कति भयो? मैले त त्यसै हावामा बोल्दै थिएँ, हेर न पुरा भइदियो।
एनएफएस कति बढ्यो?
कति यो कतिमा सुरु भएको थियो यो विकभन्दा अगाडि एनएफएस? एकचोटि म हेर्छु है साथीहरू।
हिजो कति पर्सेन्ट लागेको थियो? फर्स्ट र सेकेन्ड डेमा 10-10% थियो, हिजो चाहिँ अलिक कम भयो क्या।
होइन होइन, 4 दिन अगाडिको हेरौँ न सिधै। सिधै एनएफएस प्राइस हिस्ट्री 1, 2, 3, 4 होइन, त्योभन्दा अगाडि
ल ल ल ल ल।
35ले बढ्यो, 35ले।
760मा क्लोज भएको थियो होइन? 760 प्लस 35%, ए भाइ भाइ, यो 35 भन्दा पनि माथि गएछ र।
ओहो।
बाप रे बाप।
35% बढेछ।
ल ल साथी, यसैले भन्छु राम्रो सोच्ने गरौँ है साथीहरू। मैले त्यसै हावामा बोलेको कुराहरू पनि मिल्दो रहेछ कहिलेकाहीँ है।
ल, बधाई छ सरलाई धेरै धेरै, त्यस्तै मिल्दै जा।
हजुरहरू सबैलाई बधाई छ नि जो हुनुहुन्छ होइन। सबै इन्डेक्स माइनस हुँदा पनि फाइनेन्स प्लसमा छ होइन है।
कति 11 हो? मैले हेरेँ, 11 अङ्क घटेछ आज पनि। हाम्रो इन्डेक्स कति?
हजुर। ल टेन्सन नलिउँ साथीहरू, सबैको पालो आउँछ है। रिङ्गा रिङ्गा रोजेस चल्छ है, चिन्ता नलिउँ है। ल नमस्कार, जय सियाराम।
हस् सर, हस्, नमस्कार सर, जय सियाराम सर। अब बन्दै गर्ने होला रुम पनि, हामी पनि जाने होला साथी। अब एकछिन फ्रेस हुनु पऱ्यो अब सबैजना होइन। पोर्टफोलियो आफ्नो के के भयो आज, कति किनियो, कति बेचियो, कति पर्सेन्ट प्रफिट भयो न लस पो भयो कि हिसाब गरौँ। त्यसपछि ट्याक्क
तपाईँको त राम्रो प्रफिट भयो होला आज निमा म्याम।
अब म हिसाब गर्छु भोलि, भोलि रिपोर्टिङ यसको। अनि
आज आउँदैन हजुर, मोटामोटी त थाहा भइहाल्छ नि।
अब यहाँ जोड्नु पर्यो, घटाउनु पर्यो, पर्सेन्टेजमा लानु पर्यो, गाह्रो छ नि।
मैले केही गर्नु पऱ्यो, तपाईँले किनेको भन्दा माथि बेच्नु भएको छ भने त प्रफिट भइहाल्यो। ए किनेको भन्दा घाटामा बेच।
होइन, अहिले
हजुर,
किनेको भन्दा कममा त बेच्न छोडेको मैले धेरै भयो। किनेको भन्दा कममा बेचिँदैन अहिले, जति दिन राख्नु परोस्।
राम्रो विचार तपाईँको यो जुन तपाईँ छ नि गर्नुभयो नि, एकदमै राम्रो गर्नुभयो।
हजुर।
घाटामा बेचेर कति घाटामा बेच्ने, घाटामा बेची बेच्यो भने ब्रोकरलाई मात्र फाइदा, हामी ट्रेडरलाई घाटा होइन। अब त्यही हो, माथि गएको सेयर किन्यो भने चाहिँ एकदम जोखिम चाहिँ छ है हजुर।
भन्ने बेलामा स्टप लस भन्छ, लस।
कुनै पनि
त्यही त।
स्टप लस गर्ने घाटा त हो नि।
त्यही त, लसलाई स्टप गर्ने भन्छ, आफू लस भइरहेको हुन्छ त्यसमा, त्यही भएर म गर्दिनँ त्यो काम।
राम्रै हो, तर अलिकति डिसिप्लिनमा बस्नुभयो भने चाहिँ हुँदैन। कस्तो हुन्छ भने यो अब घाटा भयो भने मान्छे आत्तिँदो रहेछ कि, आत्तिएपछि स्टप लस हानिदिन्छ, भोलि स्वाद बढिदिन्छ, अनि दिमाग खराब।
हो।
अनि एउटा कुरा प्रायः जसो मान्छेलाई कस्तो कन्फ्युज हुँदो रहेछ भने यो प्राइस अप हुन्छ के को लागि भन्दा घट्नलाई, घट्छ के को लागि भन्दा ए बढ्नुको लागि, बढेपछि बढ्छ भने ठोकिदिन्छन्, घाटा हुन्छन् अनि भाग्छन् फेरि।
लागि।
होइन निमाजी?
अब त्यो एक दुई दिनमा मिल्दैन, त्यसपछि त्यो भाग्नु भएन, त्यसपछि त मिलिजान्छ फेरि त्यो कुरा। केही दिनको लागि नमिल्न सक्छ, पछि त मिल्ने नै हो नि। बढेपछि घट्ने, घटेपछि बढ्ने त स्वाभाविकै हो, हुन्छ नै त्यो। तर कति दिन भन्ने कुरा मात्रै हो। जस्तै अब 4 दिन घट्यो भने साथी डराएर भाग्यो भने पाँचौँ छैटौँ दिनमा बढ्छ नि त फेरि, त्यस्तो हुन्छ।
अनि तपाईँको आज त राम्रो पार्टी गर्ने होला नि त, राम्रो तपाईँको प्रफिट कमाउनु होला, एनएफएस त फाइदै भयो तपाईँको होइन?
अब दिनदिनै कमाइरहेछ, दिनदिनै पार्टी गर्नु त हुँदैन साथी।
यो तपाईँलाई एउटा कुरा थाहा भएन रहेछ, खुसीको क्षण सेयर गर्नुभयो भने डबल हुन्छ, दुःखीको क्षण सेयर गर्ने आदि हुन्छ।
के कुरा भन्नु त?
आज पार्टी भोलि पनि तपाईँको प्रगति पथमा जान्छ तपाईँलाई, होइन र? के होइन?
सही बात, सही बात, सही बात हो।
अनि यस्तो
बल्ल आँखा एरेन्ज गर्नु पर्यो अब पार्टीको। ल ल आउनुहोस् सब,
ल ल हाम्रो पनि खबर पाउँ है हजुर, हामी कुनै कुनाबाट आइपुग्छौँ।
आउनुहोस्। पसलै बन्द गरेर आउने हजुर।
तपाईँ के हो त, भविष्यवाणी गर्नुहुन्छ क्या? पसली छ भने भन्नुहुन्छ,
सब थाहा भइसक्यो हामीलाई पनि, अब हामी पनि थाहा पाउने मान्छे भइसक्यो।
अन्तर्यामी हुनुहुन्छ क्या तपाईँ?
हो, सही बात।
34,800।
ल हेर्नुहोस्।
त्यस तपाईँ स्वरको मात्र धनी होइन रहेछ, तपाईँमा बहुप्रतिभा गुण रहेछ, तपाईँमा बहुप्रतिभा रहेछ तपाईँसँग।
हो।
एकदम राम्रो कुरा यो पनि छ। 30,000 रुपियाँ यो राम्रो छ, यो सेकेन्ड 18। त्यस तपाईँले आज कमाउनु भएको सुनेर मलाई एकदम खुसी लाग्यो। तपाईँको यो जुन आज कार्य यस्तै कन्टिन्यू भइरहेको छ, तपाईँलाई धेरै धेरै बधाई छ।
हस्, हजुरलाई पनि बधाई पनि, शुभकामना पनि दिँदै सम्पूर्ण साथीहरूलाई पनि बधाई।
तर फेरि पनि म अहिले यहाँ जति पनि मान्छे हुनुहुन्छ, म मेरो एकदम पर्सनल भ्यू है, अहिले तपाईँको लङ टर्ममा गर्ने टाइम होइन, सर्ट फर्म प्रफिट छ भने खाएकै राम्रो हो।
अनि
यदि लङ टर्म होल्ड गर्यो भने तपाईँको त्यो खाना पनि खान पाउँदैन।
हो। हो, त्यो पनि हो, यो कुरा पनि।
अहिले हेर्नु न, हरेक सेक्टरमा तपाईँको up and down, up and down, up and down भइरहेको छ तपाईँको। त्योभन्दा पनि प्राइस बढ्ने आश गर्यो भने हुँदैन।
हुन्छ।
मलाई मेरो एकदम पर्सनल भ्यू है।
निमासी, म हस्पिटलमा अघि बोल्न पाइनँ है, एकदमै नमिल्ने ठाउँमा छु, हस्पिटलमा छु म।
हस् दिदी, हस्, अहिले साँझ भेटौँला न।
Thank you. ल ल ल, साँझ भेटौँ है।
हस्, एनएफएस पढाएछ दिदी, खुसी भएर बस्नु होला। ल, सर्किट लाग्यो आज एनएफएसमा आज पनि।
जिपियु पनि देखाइदियो, वारेन्टी पनि छ। अनि तपाईँले त आज धेरै कमाउनु भयो अरे नि त हजुर निमाजी।
अँ, त्यो हिसाबलाई त्यो हतार भइसक्यो, मलाई हिसाब गर्न हतार भयो, हिसाब अब म हिसाबतिर लाग्छु।
अब तपाईँले don't worry, तपाईँले त्यस्तो धन्य मान्नु परेन। तपाईँले काम गर्ने पिए चाहिएको छ भने मलाई खबर गर्दा हुन्छ, म तपाईँको
पिए होइन, एउटा एकाउन्टेन्ट चाहिँ चाहियो, एउटा सानोतिनो होइन, एउटा पिए पास गरेको एउटा एकाउन्टेन्ट चाहियो अब।
त्यही त पिएलाई एकाउन्टेन्ट पनि गरिदिन्छु म। ल खबर गरौँ हजुर, म पनि यहाँ काम साम छैन, जबलेस हो, काम पाए धन्य हुन्थेँ।
हस्। यो पसलबाट फाइदा पनि खासै भएको छैन होइन, यो महिनामा 2-3 लाख कमाएर के गर्नु, बाल तिर्नु पर्यो आफ्नै भए पनि अरूलाई दिएको भए कति बाल आउँथ्यो, बसी बसी खान पाइन्थ्यो। त्यही भएर लौ ब्रोकरबाट आइसक्यो त यहाँनिर, यहाँ के के आयो। ए ल ल ल ल ल, बाई बाई सबैलाई, फेरि भेटौँला सन्ध्याकालीन।
धेरै भन्नु
नमस्कार। मैले रुम बन्द गरेँ है त अब।
किन यति चाँडै हजुर? भर्खर 3:15 भयो।
यो महाराजाको दरबार हो कि हजुर, यसमा धेरै बेर बस्नु हुँदैन क्या हामीले। हामी अब अर्कै रुमतिर जाउँ, एकछिन फ्रेस हौँ, खाजासाजा खाउँ, हिसाब किताब मिलाऊँ, अनि त्यसपछि।
तर म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ आज तपाईँ एकदमै प्रसन्न मुद्रा हुनुहुन्छ जस्तो मलाई लाग्छ, तपाईँले धेरै नै पैसा कमाउनु भयो। म तपाईँलाई एउटा कुरा थप्छु ल,
ओके।
प्रेसर हाई छ कि छैन तपाईँ भन्नुहोस्।
छ।
प्रेसर हाई हुनेलाई धेरै पैसा कमाउनु हुँदैन, थाहा छैन?
ल, यो कुरा थाहै थिएन मलाई। के गर्ने?
साँच्चै हो र भने यो
दिनमा 2 लाख धेरै हो कि बढी हो?
2 लाख त दिनमा कमायो भने ठिक ठिकै हो, महिनाको 60 लाख रुपियाँ।
अनि 1 करोड पुगेको छैन अझै।
तर तपाईँले याद गर्नुभएछ, जो मान्छे धेरै प्रेसर हाई छ भने, अलिकति खुसी धेरै भयो भने प्रेसर हाई हुने सम्भावना उच्च हुन्छ क्या।
उम्,
बरु तपाईँको मार्केट घट्यो भने त मलाई प्रब्लम हुँदैन होइन, सामान्य नै हुन्छ।
उम्, उम्।
जो मान्छेको ब्लड प्रेसर हाई छ भने धेरै खुसी धेरै त्यस्तो भयो भने, उमङ्ग भयो भने प्रेसर हाईले सताउँछ। त्यही कारण तपाईँ आफैले
लमजुङमा पानी परेर चारजना मृत्यु भयो भन्छ, खोइ यहाँ त एउटा पानी परेको छैन, लमजुङमा त्यस्तो पानी परेछ। ल ठिक छ, एउटा समाचार त्यो पढिहालेँ होइन। अनि मैले त सुनेको त टेन्सन भएपछि चाहिँ प्रेसर हाई हुन्छ भन्ने सुनेको थिएँ त। हाईमा पनि खुसीमा पनि बढ्दो रहेछ।
खुसी भयो भने तपाईँको प्रेसर हाई हुन्छ क्या, एक्साइटमेन्ट हुन्छ तपाईँको होइन। एक्साइटमेन्ट भने त्यो प्रेसर माथि जानु उच्च हुन्छ क्या। बरु मान्छे एकदम डिप्रेस भएपछि प्रेसर कम हुन्छ, लो हुन्छ। आत्तियो भने प्रेसर लो हुन्छ।
र खतम भयो ओइलाउँछ अनि।
धेरै जब जब धेरै खुसी हुन्छ नि तपाईँको, अब धेरै तपाईँले कमाउनु भयो, एक्साइटमेन्ट धेरै भयो भने प्रेसर हाई हुने उच्च सम्भावना छ।
अँ,
अब तपाईँले अब आफै नौ हिसाब गर्नुहोस्, मलाई राख्नु हुँदैन, म तपाईँको हिसाब गरिदिन्छु ल।
अँ। है, होइन फेरि यस्तो होला नि त, आफै गऱ्यो भने बरु बिस्तारै अलिअलि हिसाब देखिन्छ अनि सबै थाहा हुन्छ नि। अब एकैचोटि अनि 1 करोड भएपछि यो महिनामा भने बुझाइदियो भने अनि त्यसपछि फेरि अर्को आपत परेन, भएन यो कुरा मिलेन, यो मिलेन।
म तैँले एकदम मानवताको हिसाबमा मैले तपाईँलाई राम्रो राय दिएको, तपाईँ राम्रो राय लिनु हुँदैन, के गरौँ ल भन्नुहोस् म अब।
ल, अब म यसमा एकचोटि विचार गर्छु, सोच विचार गर्छु, त्यसपछि अनि ठिक लाग्यो।
अनि तपाईँले सोच्ने मान्छे पछि पर्छ क्या, कार्य गर्ने मान्छे अगाडि पुग्छ क्या।
हजुर।
अब तपाईँले हिजो एनएफएस टक्क किन्नुभयो, त्यो सोचेको भए तपाईँ आज त नाफा खान पाउनुहुन्न थियो,
त्यही त, त्यो पनि हो, हो, हो।
हो कि होइन?
त्यो कुरा सही बात।
ल ठिकै छ त, अब तपाईँको रुम अफ गर्नुहुन्छ भने।
अब मैले कसै बोलेको छैन त कति बोलिराख्नु, यो भएन यो बोल्नु, अर्को रुममा जाने अनि त्यहीँ बोलौँ जाउँ ल। बाई बाई।
हस् हस् ल, धन्यवाद, तपाईँलाई बोल्न पाएँ, खुसी लाग्यो।
धन्यवाद, खुसी लाग्यो मलाई पनि। Bye bye.
ल हस्, ह्याप्पी ट्रेडिङ।